नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। कमसल सडक बनाएको विरोध बढेपछि जनताद्वारा ठेकेदार लखेटिए, गुणस्तरहीन काम गरेको आरोप। जग्गा घोटाला प्रकरणमा नगर विकास समितिका 3 जना पूर्व अध्यक्षलाई कैद सजाय, 29 लाख बढी बिगो भराउन अदालतको आदेश। बझाङ कप्तर छान्नाका चट्याङ पीडित परिवारलाई राहत वितरण, पीडितहरूका लागि तत्काल आवासको प्रबन्ध गरिने गाउँपालिकाको प्रतिबद्धता। र बैतडीको सुर्नयामा 2 दिने निशुल्क आँखा शिविर सञ्चालन, पहिलो दिन 400 बढीको आँखा परीक्षण। अब सुदूरपश्चिम न्युज विस्तारमा। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 चेतना टोलमा गुणस्तरहीन सडक बनाउन लागेको भन्दै स्थानीयको विरोधपछि ठेकेदार र कामदारहरू भागेका छन्। गोदावरी नगरपालिकाको चेतना टोलमा सडक पिच गर्ने तयारी भइरहेका बेला स्थानीयले गुणस्तरको प्रश्न उठाउँदै विरोध गरेपछि ठेकेदार र कामदारहरू काम छोडेर भागेका थिए। चेतना टोलका बासिन्दाले सडक पिच गर्न तयार गरिएको सडकमा बेस निर्माणको काम मापदण्ड विपरीत भएको दावी गर्दै विरोध गरेका थिए। स्थानीयले सडक पिच कार्य कमसल भएको भन्दै जनप्रतिनिधिलाई समेत जानकारी गराएका थिए।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 चेतना टोलमा गुणस्तरहीन सडक बनाउन लागेको भन्दै स्थानीयको विरोधपछि ठेकेदार र कामदारहरू भागेका छन्। गोदावरी नगरपालिकाको चेतना टोलमा सडक पिच गर्ने तयारी भइरहेको बेला स्थानीयले गुणस्तरको प्रश्न उठाउँदै विरोध गरेपछि ठेकेदार र कामदार काम छोडेर भागेका थिए। चेतना टोलका बासिन्दाले सडक पिच गर्न तयार गरिएको सडकमा बेस निर्माणको काम मापदण्ड विपरीत भएको दावी गर्दै विरोध गरेका थिए। स्थानीयले सडक पिच कार्य कमसल भएको भन्दै जनप्रतिनिधिलाई समेत जानकारी गराएका थिए। स्थानीयको विरोधबीच जनप्रतिनिधि सहित प्राविधिकहरू पुगेपछि पिच गर्न तताइएको अलकत्रा छोडेर ठेकेदार र कामदार भागेका हुन्। स्थानीय तेजराज जोशीले गुणस्तरहीन काम नगर्न अनुरोध गर्दा ठेकेदार उल्टै झर्किएको बताउनुभयो।
ठेकेदार आउनु भएको थियो अनि ठेकेदार दाइलाई सोधेको, दाइ यो बेस मिलेन अनि गिट्टी यसो भएछ ऊ भएछ भनेर सम्झायो। फेरि त्यो ठेकेदारले के भन्छ भनेपछि, भाइ यार हामीले हिजो यो उहाँ आएर मेयर साहब अध्यक्ष साहब यिनी आएर हेरेर गयौँ, अब हामीले त्यो यतापट्टि यो कसको ठेक्का हो त्यो हामीलाई थाहा छैन, छोडेर अगाडिपट्टिको मेरो हो म गर्छु भन्यो। होइन दाइ यो मिलेकै छैन, अलिकति मिलाएर गर्नु पऱ्यो, अनि अध्यक्षले यो एकछिन रोकिदिनु भनेको छ भन्यो। अनि थर्काएर भन्नु लागेको कि होइन यो हामीले सबै ओके गर्छ क्या हो, यो के पट्दैन, हामीले ऊ गर्छ कि यहाँबाट। मैले अध्यक्षलाई फोन गरेँ, अब हामी आउँछौँ अनि यसो यसो भन्यो, अनि अध्यक्ष आएर अलि ऊ गर्न लाग्यो।
गोदावरी नगरपालिका वडा नम्बर 1 चेतना टोलका हिक्मत देउवाले मापदण्ड अनुसार सडक निर्माण भएमा कुनै अवरोध नहुने बताउनुभयो। हिक्मतले सडकमा नाली निर्माण पनि गुणस्तरीय नभएको दावी गर्नुभयो।
यहाँ हजुरको पहिलो कुरा यो नाली एक साइडमा छ, त्यो चाहिँ नि यो बेस एक ठाउँमा छ। हेर्नुहोस्, नाली अलग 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 छ। त्यो सडकको पानी चाहिने तपाईँको नालीमा झर्ने हो कि अथवा चाहिने नाली अलग गरेर त्यो त्यसैमा पानी जम्मा भएर भोलि यो चाहिने के हुने हो, यो बाटोको अवस्था के हुने हो, यो त कमसेकम ख्याल गर्नुपर्ने हो ठेकदारले, पहिलो कुरा। दोस्रो कुरा हजुरको चाहिने यो मेटेरियलहरू जो छ यसमा हालेको यो मेटेरियल पनि साह्रै कमजोर छ। यो अब यस्तो अवस्थामा पिच भयो भने त त्यो दिगो हुँदैन, हजुरको एक महिना पनि टेक्दैन। त्यो भए हुनाले अब सडकको मापदण्ड अनुसार र इस्टिमेट अनुसार यो काम गरिदिनु पर्यो ठेकदार साहबले, त्यति छ हाम्रो।
स्थानीयको विरोधका बीच गोदावरी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गोपाल दत्त भट्टले ठेकेदारले मनोमानी ढङ्गले काम गरिरहेको बताउनुभयो। नगरपालिकाका इन्जिनियर जनक खड्काले पनि सडक पिच कार्य गुणस्तरीय नभएको बारे निर्माण कम्पनीलाई पत्राचार गरिएको बताउनुभयो।
कामै ढिला भयो। ढिला भइसकेपछि पनि ल काम सुरु भइसकेपछि यहाँ गाउँलेहरू चाहिँ सबै काम हेर्दा चाहिँ गुणस्तरहीन, खुट्टाले एकदमै कोट्याउँदा राम्ररी यो के भन्छ रोलिङ चाहिँ नभएको भन्ने गुनासो आइसकेपछि पटक पटक आइसकेपछि के हो त काम बुझ्दै जाँदा प्राविधिकहरूले पनि भएको छैन, काम रोक्नुहोस् भनिसक्नु भएको रहेछ हिजो। त्यति गर्दा पनि काम रोकेर आज बिहान चाहिँ पिचको तयारी हुँदा फेरि मान्छे गाउँलेहरू जम्मै जम्मा गरेर फोन गरेर आउँदा हेर्दा चाहिँ यो अवस्था चाहिँ एकदमै नाजुक, जम्मै यो देखिरहेछ नि त। यो अलिकति हिँड्ने के यसरी हिँड्ने बित्तिकै पुरै खोस्रिएर जम्मै गइरहेछ यो। त्यही भएर यो काम चाहिँ रोकेर नयाँ तरिकाले चाहिँ यो पुनः यो रोलिङ गरेर सुरु गर्ने भनेर काम चाहिँ रोक्न खोजिएको छ।
ठेक्का भइसकेको छ, ठेकदारले प्रतिबद्धता जनाइसकेको अवस्था हो, काम अगाडि बढेको छ, चिन्ता नगर्नुहोस् काम हुन्छ भनेर यहाँका जनतालाई पटक पटक मैले सम्झाएर घरमा पठाउने गर्थेँ। र अहिले आएर दोस्रो वर्षको एन्डिङमा, अब यहाँलाई थाहा छ अब 2 महिना मात्रै रह्यो अब कामको, यो अवस्थामा पनि एन्डिङ अवस्थामा आएर यहाँको काम सुरु गर्यो त्यो ठेकदार भाइले। अझै पनि ठिकै छ नि त, काम गुणस्तरीय काम हुन्छ भनेपछि राम्रै छ, अब भयो ढिलो भयो तर राम्रै हुन्छ भन्ने सोच्दाखेरि जब अहिले यहाँ काम सुरु गर्यो, अस्ति मात्रै यहाँका जनताहरूले विरोध गर्यो कि यो काम ठिक भइरहेको छैन, यो जो हाल्ने बेस छ यो पनि खालि डिजल जस्तो छ, यहाँ केही पनि गरेको छैन, ठेकदार यहाँ आउँदै आउँदैन, अरूलाई काम दिएको छ, यो काम किन यसो भयो भनेर मलाई जानकारी गर्दाखेरि मैले मेरो वडाको प्राविधिकलाई मैले भन्दा पनि ल तपाईँ हेर्नुहोस् त बाबु के भएको छ भन्दाखेरि मलाई जानकारी उनले के दियो भने अध्यक्षजी त्यति गुणस्तर काम भएको छैन, मैले ठेकदार साहबलाई भनिसकेको छु र तर मेरै भनेको मान्छ जस्तो मलाई लाग्दैन भन्ने जस्तो पनि उसले मलाई कुरा गरिसकेपछि नगरपालिकाको त्यो इन्जिनियर साहबलाई मैले जनक खड्का भाइ छन् उनलाई मैले पठाएँ, तपाईँ जानुहोस् उहाँ, तपाईँ गएर हेर्नुहोस् यथार्थ कुरा के हो भन्दाखेरि हिजो मात्रै उहाँले यहाँ अनुगमन गरेर मलाई जानकारी के दियो भनेपछि राम्रो भएको छैन, उसलाई मैले भनिसकेको छु र अफिसबाट चिठी पनि काटिसकेँ मैले।
गोदावरी नगरपालिका वडा नम्बर 1 को कार्यालयले सो सडक निर्माणको लागि अघिल्लो आर्थिक वर्ष 2079-80मा 25 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। सडक निर्माणको ठेक्का दिइएको काफली कन्स्ट्रक्सनले सडक निर्माणको कार्य गत वर्ष नै पुरा गर्नुपर्ने भए पनि ठेकेदारले ढिलाइ गरेको ओडा कार्यालयले जनाएको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम प्रदेशको कञ्चनपुरको तत्कालीन महेन्द्रनगर नगर विकास समितिको जग्गा घोटाला प्रकरणमा अदालतले 3 जनालाई कैद सजायको फैसला गरेको छ। नगर विकास समितिको जग्गा घोटाला प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दामा अदालतले नगर विकास समितिका तत्कालीन 3 जना अध्यक्षसहित 5 जनालाई कैद सजाय सुनाएको हो। विशेष अदालतले महेन्द्रनगर विकास समितिका तत्कालीन अध्यक्ष कान्तुराम पनेरू, नायब सुब्बा पुष्पराज भट्ट र चन्द्रप्रसाद चौधरीलाई दोषी ठहर गरेको छ। अदालतले कान्तुरामलाई 2 वर्ष तथा पुष्पराज र चन्द्रप्रसादलाई 1.5-1.5 वर्षको कैद सजाय सुनाएको छ। अदालतले दोषी तिनैजनालाई दामाशाहीका दरले 29,74,370 रुपैयाँ बिगो भराउने समेत फैसला भएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग नगर विकास समितिका तत्कालीन अध्यक्ष पल्टु राणा विरुद्ध दायर गरेको दुवै मुद्दामा दोषी करार गरेको छ। अदालतले पल्टु राणालाई 4 वर्ष जेल सजाय सुनाएको छ भने उनले 72,64,783 रुपैयाँ बिगो भर्नुपर्ने फैसला गरेको छ। नगर विकास समितिका अर्का तत्कालीन अध्यक्ष गोपाल रसाइलीलाई पनि 4 वर्ष कैद र 2,21,97,400 रुपैयाँ बिगो भराउन आदेश भएको छ। नगर विकास समितिका नायब सुब्बा पुष्पराज भट्टलाई 4.5 वर्ष कैद र 3,39,75,313 रुपैयाँ बिगो भराउने फैसला भएको छ। त्यस्तै नगर विकास समितिका अमिन तुलादत्त जोशीलाई 3 वर्ष कैद तथा 1,46,63,916 रुपैयाँ बिगो भराउने विशेष अदालतले फैसला गरेको छ। बझाङको खप्तरछान्ना गाउँपालिकाले वडा नम्बर 7 गोर्खाली गाउँमा चट्याङ पीडित परिवारलाई राहत प्रदान गरेको छ। खप्तरछान्ना गाउँपालिकाका अध्यक्ष उत्तम बहादुर रोकाया, उपाध्यक्ष विष्णु कुमार थापा सहितका जनप्रतिनिधिहरूले चट्याङ पीडित परिवारलाई बुधबार राहत सामग्री वितरण गर्नुभयो। सोमबार साँझ चट्याङ लागेर घाइते भएका 4 जनाको परिवारलाई त्रिपाल, भाँडाकुँडा, लत्ता कपडा र खाद्यान्न वितरण गरिएको थियो। मंगलबार साँझ चट्याङ लागेर खप्तरछान्ना गाउँपालिका वडा नम्बर 7 गोर्खालीका 4 जना घाइते हुनुभएको थियो। घाइतेहरूको बझाङ जिल्ला अस्पतालमा उपचार भइरहेको छ।
मातातीर्थ औँसीको दिन बुधबार बैतडीको पाटन नगरपालिका वडा नम्बर 9 मा रहेको सिद्धेश्वर नमुना माविमा ज्येष्ठ आमाहरूलाई सम्मान गरिएको छ। बुधबार एक कार्यक्रमका बीच 28 जना ज्येष्ठ आमाहरूलाई सम्मान गरिएको थियो। सिद्धेश्वर नमुना मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमसिंह भाटले 68 वर्ष उमेर माथिका 28 जना ज्येष्ठ आमाहरूलाई सम्मान गरिएको बताउनुभयो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भाट, विद्यालयका प्रधानाध्यापक गणेश प्रसाद भट्ट, शिक्षक, अभिभावक र विद्यार्थीहरूको संयुक्त रूपमा ज्येष्ठ आमाहरूलाई सम्मान गर्नुभएको थियो। भारतको नयाँ दिल्लीबाट अपहरणमा परेकी बैतडीको मेलौली नगरपालिका वडा नम्बर 3 कुजागडा चिनाटकी 10 वर्षीय हेमन्ती चन्दको सकुशल उद्धार गरिएको छ। बालिका हेमन्ती सोमबार दिउँसो भारतको नयाँ दिल्लीको कोटाला बजारबाट अपहरणमा परेकी थिइन्। मेलौलीका भवानी भट्टका अनुसार मंगलबार राति 10 बजे नयाँ दिल्लीको मेहरोली छत्रपुर मेट्रो स्टेसनबाट हेमन्तीको सकुशल उद्धार गरिएको छ। सोमबार दिउँसो हजुरआमासँगै कोटाला बजारमा गएकी हेमन्तीलाई कसैले बलपूर्वक अपहरण गरेको सीसीटीभी क्यामेरामा देखिएको थियो। नयाँ दिल्ली प्रहरीले खोजतलासका क्रममा मंगलबार राति हेमन्तीको सकुशल उद्धार गर्नुका साथै अपहरणकारी एकजनालाई पक्राउ गरेको खबर आएको भवानी दत्त भट्टले जानकारी दिनुभएको छ। बैतडीको सुर्नया गाउँपालिकामा बुधबारदेखि 2 दिने निशुल्क आँखा शिविर सञ्चालन भएको छ। शिविरको पहिलो दिन 400 बढी सेवाग्राहीले आँखा परीक्षण गराएका छन्। सुर्नया गाउँपालिकाको आयोजना र च्यारिटी हेल्थ फाउन्डेसन तथा धनगढी नेत्रालयको प्राविधिक सहयोगमा आँखा शिविर सञ्चालन भएको हो। सुर्नया गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रामसिंह महराका अनुसार बासुलिङ्ग स्वास्थ्य चौकी र शङ्करपुर स्वास्थ्य चौकीमा आँखा शिविर सञ्चालन भएको थियो। उहाँले बासुलिङ्ग स्वास्थ्य चौकीमा आँखाको स्क्रिनिङ तथा शङ्करपुर स्वास्थ्य चौकीमा शल्यक्रिया सहितको सेवा प्रदान भइरहेको जानकारी दिनुभयो। धनगढी नेत्रालयका अध्यक्ष गजेन्द्र बहादुर चन्दले धनगढी नेत्रालयमा कार्यरत चिकित्सकहरूको टोलीले आँखा परीक्षण तथा शल्यक्रिया सेवा दिइरहेको बताउनुभयो। शिविरको पहिलो दिन 400 बढीको आँखा परीक्षण भएको थियो। आँखा परीक्षण गरेका मध्ये 101 जनाको शल्यक्रिया गर्नुपर्ने देखिएको स्वास्थ्य शाखा प्रमुख महराले बताउनुभयो। शिविरको गाउँपालिका अध्यक्ष अमरबहादुर कुमार र उपाध्यक्ष मन्जु बोहराले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। भारतको उत्तराखण्ड राज्यको नैनीतालमा गाडी दुर्घटनामा 7 जना नेपालीको मृत्यु भएको छ। दुर्घटनामा कञ्चनपुरका 50 वर्षीय विश्राम चौधरी, 45 वर्षीय धीरज, 40 वर्षीय अन्तराम चौधरी, 38 वर्षीय विनोद चौधरी, 55 वर्षीय उदयराम चौधरी, 45 वर्षीय तिलक चौधरी र 60 वर्षीय गोपाल बस्नेत रहेको बताइएको छ। दुर्घटनामा शान्ति चौधरी र छोटु चौधरी घाइते हुनुभएको छ। दुर्घटनामा निधन भएका सबै कञ्चनपुरको महेन्द्रनगरका बासिन्दा रहेको बताइएको छ। भारतीय प्रहरी स्रोतका अनुसार सोमबार राति नैनीतालको बेताल घाट नजिक गाडी सडकबाट 150 मिटर तल खसेको थियो। सुदूरपश्चिम प्रदेशको बैतडीमा यस वर्ष 100 बढी वनमा डढेलोको प्रकोप भएको छ। डिभिजन वन कार्यालय बैतडीका अनुसार यस वर्ष विगतको तुलनामा सामुदायिक तथा राष्ट्रिय वनहरूमा डढेलोको बढी प्रकोप भएको छ। बैतडी डिभिजन वन कार्यालयका सूचना अधिकारी मदन जोशीले यस वर्ष 109 सामुदायिक तथा राष्ट्रिय वनमा डढेलो लागेको जानकारी दिनुभयो। उहाँका अनुसार वन डढेलोले 1239 हेक्टर वन क्षेत्र प्रभावित भएको छ। बैतडीको पाटन सब डिभिजन वन कार्यालय अन्तर्गतका 43 सामुदायिक वनमा डढेलो लागेको छ। हाट सब डिभिजन वन कार्यालय अन्तर्गतका सामुदायिक र राष्ट्रिय वनका 10 स्थानमा डढेलो लागेको छ। त्यस्तै रुद्रेश्वर देउलेक सब डिभिजन वन अन्तर्गतका 14 ठाउँमा डढेलो लागेको छ भने मालिका सब डिभिजन कार्यालय अन्तर्गतका 4 स्थानमा डढेलोबाट प्रभावित भएका छन्। बैतडीकै मेलौली कुलाउ सब डिभिजन वन कार्यालय अन्तर्गतका 6 ठाउँमा डढेलो लागेको छ भने सिगा सब डिभिजन वन कार्यालय अन्तर्गतका 32 ठाउँमा डढेलो लागेको छ। कैलालीको घोडागुडी स्थित नयाँ बाटो पुनर्स्थापना सुधार केन्द्रका सञ्चालकसहित 17 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार छतबाट हाम फालेर सुधार केन्द्रमा युवकको मृत्यु भएको घटनामा अनुसन्धानका लागि प्रहरीले 17 जनालाई नियन्त्रणमा लिएको हो। घोडागुडी नगरपालिका 4 भालुफाटामा रहेको उक्त सुधार केन्द्रमा मंगलबार राति 25 वर्षीय सुनिल शाहीको मृत्यु भएको थियो। सुधार केन्द्रमा बस्दै आएका घोडागुडी नगरपालिका वडा नम्बर 2 साँडेपानीका शाहीको भाग्ने क्रममा छतबाट खसेर मृत्यु भएको जनाइएको छ। इलाका प्रहरी कार्यालय सुखडका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दिपेन्द्र कुमार पालका अनुसार सुधार केन्द्रका सञ्चालक बल खत्री र सञ्चालक समिति अध्यक्ष होम तामाङ सहितका 17 जनालाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। अरू 15 जना भने सुधार केन्द्रमा राखिएका व्यक्तिहरू हुन्।
कञ्चनपुरको महाकाली नदीमा नदीको बहाव बढेपछि नदीजन्य पदार्थ सङ्कलनका लागि गएका 14वटा ट्र्याक्टरसहित मजदुर थुनिएका छन्। इलाका प्रहरी कार्यालय गड्डा चौकीका अनुसार बुधबार साँझ महाकाली नदीमा पानीको बहाव बढेपछि बालुवा, गिट्टी र ढुङ्गा लिन महाकाली टापु पुगेका 14 ट्र्याक्टरसहित 27-28 जना चालक र मजदुर टापुमा फँसेका छन्। प्रहरीका अनुसार महाकालीको बीच टापुमा करिब 300 स्थानीय नदीजन्य वस्तु सङ्कलनका बेला त्यही टहरा बनाएर बस्ने गरेका छन्। सोही क्षेत्रमा अहिले ट्र्याक्टर र मजदुर बसिरहेको र कुनै जोखिम भने नरहेको प्रहरीले जनाएको छ। फँसेकाको उद्धारका लागि पहल गरिए पनि जोखिम नभएकाले टापुमै बसिरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक उमेश जोशीले जानकारी दिनुभएको छ। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायुका साथै भारतको बिहार आसपासमा बनेको न्यून चापीय प्रणालीको समेत प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार अहिले बिहान देशभर आंशिकदेखि साधारणतया बदली रही कोशी प्रदेशको 1-2 स्थानमा मेघगर्जन, चट्याङ, हावरीसहित हल्का वर्षा भइरहेको छ। बिहिबार दिउँसो पख देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेश लगायतका बाँकी पहाडी भूभागका थोरै स्थानहरूका साथै बाँकी तराईका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूका साथै बाँकी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङ, हावासहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कमसल सडक बनाएको विरोध बढेपछि जनताद्वारा ठेक्केदार लखेटिए, गुणस्तरहीन काम गरेको आरोप। जग्गा घोटाला प्रकरणमा नगर विकास समितिका 3 जना पूर्व अध्यक्षलाई कैद सजाय, 29 लाख बढी बिगो भराउन अदालतको आदेश। बझाङ खप्तड छान्नाका चट्याङ पीडित परिवारलाई राहत वितरण, पीडितहरूका लागि तत्काल आवासको प्रबन्ध गरिने गाउँपालिकाको प्रतिबद्धता। र बैतडीको सुर्नयामा 2 दिने निशुल्क आँखा शिविर सञ्चालन, पहिलो दिन 400 बढीको आँखा परीक्षण। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।